यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 18 गते शुक्रबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। 18 गते शुक्रबारको दिनमा इस्वी सन् 2019 फेब्रुअरी महिनाको 1 तारिक पर्दैछ। शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 पोहेलागा, माघ कृष्ण पक्षको द्वादशी तिथि परेको छ। सँगसँगै नक्षत्रमा मूल नक्षत्र परेको छ। योगमा व्याघात योग परेको छ भने कर्णमा कौलव कर्ण परेको छ। आनन्दादि योगमा स्थिर योग परेको छ। चन्द्रमा धनु राशिमा रहेका छन्। यस अर्थमा पूर्व अनि उत्तर दिशाबाट यात्रामा निस्कनु सबैका लागि विशेष श्रेयस्कर हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मानिन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भावमा मानेका आधारमा हामीले यो कुराकानी जोड्दैछौँ कि चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्छ। सँगसँगै तपाईँ घरबाट निस्कने बेलामा घरमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आशीर्वाद लिएर जानुहोला। बोट बिरुवाहरू छन्, पानी लगाउनुहोला। चराचुरुङ्गीलाई केही खानेकुरा चारो दिएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ भने माग्ने मान्छे केटाकेटीलाई पनि खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सोचेको काम सफल बन्नेछ, राम्रो बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
राशिफलमा मेष राशिका लागि स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। यस अर्थमा तपाईँले आज स्थानान्तरणको लागि, सरुवाका लागि प्रयास गर्दा राम्रो हुन्छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला कि भन्दैछ, विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा धेरै राम्रो अवस्था रहेको छ अनि सँगसँगै आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौती सामना गर्नु पर्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्याहरू आउन सक्छन्। सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने विद्यार्थीहरूका लागि पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्ने सम्भावना छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने पेट र छाती सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय छ। रोकिएको काम पनि बन्नेछ। प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा हुन्छ कि भन्ने संकेत गर्दैछ। सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्यमा बाधा, काममा झमेला, आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। यस अर्थमा सावधान रहनुहोला। आरोप पनि लाग्न सक्छ। यस अर्थमा पनि विशेष सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसरहरू पाइने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मान सम्मान पनि पाइनेछ। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय। राम्रो समय चाहिँ बिहान 9 बजेदेखि 10 बजेसम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला, अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला राम्रा कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10 बजेर 57 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रहन्छ। राहुकालमा गरिएका पूजा पाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम सबैले मुद्दा मामिला बाधा व्यवधानहरू दिन्छन् भनेर बताइन्छ। यस अर्थमा सावधान रहनुहोला। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठुलो काम, रिस्क काम, जोखिम मोल्ने काम नगर्नुहोला। अनि सँगसँगै आज यात्रामा निस्कँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु खाएर यात्रामा जानुभयो भने विशेष फलिफापूर्ण यात्रा रहन्छ वा यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ, शूलको सम्भावना छ, यात्राको दिशापट्टि कुनै दुर्घटना हुँदैछ भने तपाईँ कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ र त्यो दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ। गर्भवती महिलाले चिज खानुभयो भने, दुध वा सेतो चिजहरू आज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ। यसलाई दोहद भनिन्छ। शूल दोष नाशक अनि गर्भवती महिलाले खाँदा राम्रो हुने भनेर दोहद भनिन्छ। सँगसँगै आजका लागि राम्रा राम्रा साइज जुरेका कामहरूमा वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीत जस्ता कामहरू राम्रो जुरेका छन्। शुक्रबारको दिनमा विशेष गरेर गीत सङ्गीत, वाद्यवादन अथवा यस किसिमका कामहरूमा राम्रो हुन्छ। यो कुरा हामीलाई थाहा छ। यो भएर नै हामी कहाँ चलचित्रहरू अनि सँगसँगै म्युजिक भिडियोहरू रिलिज हुने काम शुक्रबार बढी मात्रामा हुन्छ। यो विचार गर्नुभएको छ कि छैन? यस अर्थमा तपाईँ पनि कुनै म्युजिक भिडियोको काम वा कुनै फिल्मको काम गर्दै हुनुहुन्छ भने शुक्रबार पारेर गर्दा राम्रो हुन्छ। यो एउटा कुराकानी रह्यो भने अर्को कुरा रहन्छ, व्यक्तिगत रूपमा तपाईँ आफैलाई आफ्नै दिमाग, आफ्नै सृजनशीलतामा केही कमी भएको हो कि, मसँग किन जुक्ति आउँदैन, नयाँ नयाँ किसिमका जुक्तिहरू किन आउँदैनन् भन्ने छ भने आजको दिनमा तपाईँले शुक्रको मन्त्र अधिक मात्रामा पढ्नुहोला। सेतो फुल बोट बिरुवाको छेउमा बस्नुहोला, बसिरहनुहोला, लामो लामो श्वास लिनुहोला, ती जुक्तिहरू दिमागमा आउँछन्। सँगसँगै अर्को एउटा समस्या, ओम सुम शुक्राय नमः यो मन्त्र पढ्ने समस्याको उपचारका लागि आजका लागि विशेष मन्त्र हो यो ओम सुम शुक्राय नमः। खुसी हुन सक्नुहुन्न, जतिखेरै त्यसै तनाव मात्रै हुन्छ, वाक्क दिक्क मात्रै लाग्छ, कसैले सहयोग नगरे जस्तो, के भएको के भएको जस्तो, त्यसै पुङ्ग उडे जस्तो, कुखुराले नुन खाए जस्तो भन्छौँ नि हामी। यस्तो किसिमको अवस्थिति तपाईँको दिमागमा, तपाईँको परिवारमा, तपाईँको आफ्नो दिनचर्यामा छ भने आजको दिन विशेष गरेर मौन, अत्यन्त कम बोल्ने कोसिस गर्नुहोला र वस्तुस्थितिलाई निहाल्ने कोसिस गर्नुहोला। योबाट मैले के सिक्ने, के गर्ने, हे शुक्रदेव मलाई आशीर्वाद दिनुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यसरी। अनि यसलाई अलिकति म्याजिकल्ली प्रयोग गर्न सक्नुहुन्छ। सुम शुक्राय नमः भनेर तपाईँले ओम सुम शुक्राय नमः 1, ओम सुम शुक्राय नमः 20, ओम सुम शुक्राय नमः 2, ओम सुम शुक्राय नमः 18, ओम सुम शुक्राय नमः 3, ओम सुम शुक्राय नमः 17, ओम सुम शुक्राय नमः 4, ओम सुम शुक्राय नमः हुन्छ नि म्याजिक तपाईँले कसरी गर्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः 1, ओम सुम शुक्राय नमः 5, ओम सुम शुक्राय नमः 10, ओम सुम शुक्राय नमः 15 हुन्छ नि म्याजिक गर्ने। त्यहाँ चाहिँ क्रिएटिभिटी आओस्, कुनै न कुनै त्यहाँ म्याथमेटिकल प्रोसेस होस्। त्यसो भयो भने तपाईँको दिमागमा यो मन्त्र, यो प्रोसेसले गर्दा दिमागमा नयाँ कुरा सृजना हुन्छ, हुन्छै हुन्छ, जुक्ति आउँछ र तपाईँ खुसी हुन सक्नुहुन्छ। त्यसै फुङ्ग उडे जस्तो, वाक्क दिक्क लागे जस्तोबाट बच्न सक्नुहुन्छ। यो आजका लागि विशेष महाउपाय पनि राख्यौँ। हामीले केही दिनदेखि महाउपाय सँगसँगै राशिफल प्रस्तुत गरिरहेका छौँ। तपाईँ देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, घर परिवार के गर्दै हुनुहुन्छ होला, त्यसै मनमा औडा भइरहेको हुन्छ, बेकारमा आएछु कि क्या हो यो टाढाको देशमा, बेकारमा जस्तो लाग्दैछ भने पनि तपाईँले यो मन्त्र उच्चारण गर्नुहोला। तपाईँका लागि विशेष फलिफापूर्ण रहन्छ कि मन व्यवस्थापन गर्नका लागि, ध्यान केन्द्रित गर्नका लागि ओम सुम शुक्राय नमः।
सँगसँगै तपाईँले सेतो खालको कुनै चिज लगाउनु भएको छ, हिरा ओपल लगाउनु भएको छ भने अथवा चाँदी लगाउनु भएको छ भने त्यसलाई जागृत गर्ने काम गर्छ यसले, मन मस्तिष्कलाई स्थायी बनाउने काम गर्छ यसले। ओम सुम शुक्राय नमः, यो मन्त्र ओम सुम शुक्राय नमः आजको लागि धेरै पटक भन्नुहोला। शुक्रबारको लागि अत्यन्त धेरै पटक पढ्दाखेरि यसले मस्तिष्कमा एक किसिमको खुसी खुसी बनाउँछ, खुसी भन्ने महसुस गर्ने किसिमको कुराकानी हो। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ? हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कि भोलिको योजनाका लागि आज नै दिउँसो 1 बजेतिर तपाईँले हाम्रो युट्युबमा राशिफल, पञ्चाङ्ग, राम्रो नराम्रो, प्रयास गर्नुपर्ने कुरा सबै कुराहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँ देशभित्र हुनुहुन्छ भने हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित्यका बारेमा, मुहुर्तका बारेमा बुझ्न चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। सँगसँगै होइन टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर यही नम्बरबाट खोलेका छौँ, 9841405073, यही नम्बरमा सम्पर्क गरेर पालोमा बसेर हामीसँग पालै पालो कुराकानी गर्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै जिज्ञासाहरू, सोध्ने कुराहरू, क्रमहरू आइरहेका हुन्छन्। यस अर्थमा हाम्रो कार्यालयीय केही नियम बताउँछौँ। हामीसँग पालो लिनका लागि के नियम छ, देशभित्रबाट के नियम छ, देश बाहिरबाट के नियम छ, यो नियममा आउनुभयो भने हामीलाई पालो व्यवस्थापन गर्नका लागि कर्मचारी साथीहरूले तपाईँलाई व्यवस्थापन गर्नुहुन्छ कि यसरी पालोमा बस्नुभयो भने यति समय पछाडि तपाईँलाई भनिदिनुहुन्छ, यति समय पछाडि तपाईँसँग कुराकानी हुन्छ भनेर कुराकानी राख्नुहुन्छ। यो कुराकानी बुझेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।